Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 5 accounting for overhead कस्टको चाहिँ आज थर्ड क्लास हो, होइन? फर्स्ट क्लासमा हामीले कन्सेप्ट गरेको थियौँ, सेकेन्ड क्लासमा एउटा long question answer, important question answer solve गरेको थियौँ र हामीले के बुझेको थियौँ भनेपछि यो पुरै च्याप्टरमा सिमिलर क्वेसन नै आउने हो, होइन? अब जस्तो क्वेसन आए पनि यो तपाईँले फर्मेट हेरिराख्नु भएको छ, यो फर्मेट अनुसार तपाईँले मजाले गर्न सक्नुहुन्छ, होइन? अब कुनै पनि वेजेस हामीलाई यहाँबाट दिएको हुन्छ, जे यसमा दिएको छ यहीँबाट दिएको हुन्छ र त्यसको बेसिस के हो, अपोर्सन कसरी गर्ने, होइन? अपोर्सन कसरी गर्ने त्यसको बेसिस चाहिँ यो हो है। यही बेसिसहरूमा चाहिँ अपोर्सन गर्नुपर्छ भनेर चाहिँ हामीले बुझेको थियौँ। ओके, र सर्भिस डिपार्टमेन्ट प्रोडक्सन डिपार्टमेन्टको कुरा पनि बुझेको थियौँ। जस्तै कि प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा चाहिँ यो ओभरहेड कस्ट छुट्याउँदाखेरि एक्चुअल कस्ट जुन डाइरेक्ट मेटेरियल डाइरेक्ट कस्ट छ त्यो चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा नहाल्ने, होइन? Direct material, direct labour, direct एक्सपेन्सेसहरू छ त्यो प्रोडक्सन डिपार्टमेन्टमा ओभरहेड क्यालकुलेट गर्दाखेरि नहाल्ने, सर्भिसको मात्र हाल्ने, सर्भिस डिपार्टमेन्टको चाहिँ हाल्ने। पछि गएर सबै ओभरहेड टोटल गरिसकेपछि लास्टमा टोटल कस्ट निकाल्नको लागि चाहिँ तपाईँले चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा त्यो डाइरेक्ट मेटेरियलवाला कस्ट चाहिँ जोड्नुपर्ने हुन्छ। ओके, र सर्भिस डिपार्टमेन्टको जति पनि टोटल कस्ट छ त्यो सबै प्रोडक्सन डिपार्टमेन्टमा रेसियो वाइज छुट्याउनु पर्ने हुन्छ। यदि त्यो क्वेसनमै दिएकै हुन्छ होला कि कुन रेसियोमा कसरी छुट्याउने या कसले कति पर्सेन्टेज त्यो सर्भिस डिपार्टमेन्टको काम युज गर्दैछ भनेर त्यो हामीले आइडिया लिन सक्छौँ त्यहाँ क्वेसनबाट चाहिँ। ओके, र त्यसपछि चाहिँ यदि तपाईँलाई मसिन our सोधेको छ कुनै क्वेसनमा भनेपछि तपाईँले टोटल कस्ट निकाल्न सक्नुभयो र machine hour total cost per machine hour भनेर सोधेको छ भने total cost divided by machine hour जति छ त्यति गरिदिने, होइन? कस्ट पर युनिट सोधेको छ भने तपाईँलाई टोटल प्रोडक्सन युनिट कति दिएको छ त्यो दिएको होला, so total cost divided by unit गरिदिने, त्यही कुराहरू हो। ओके, सबै क्वेसनमा लगभग सिमिलर कुराहरू हो र जसरी हामीले यो फर्मेट गरेको थियौँ त्यही फर्मेटमा अरू क्वेसनहरू पनि गर्ने। ओके है, सुरुमा फर्मेटमा के थियो त, बेसिस अफ ओभरहेड थियो, कुन कुन ओभरहेड कस्टहरू छ भनेर। त्यसपछि बेसिस अफ रेसियो अपोर्सन, कुन कुन रेसियोमा हामीले अपोर्सन गर्छौँ भनेर उतातिर थियो। त्यसपछि टोटल कस्ट थियो, होइन? ओभरअल टोटल कस्ट कति छ, त्यसपछि प्रोडक्सन डिपार्टमेन्ट ए बी र सी को प्रोडक्सन डिपार्टमेन्ट, त्यसपछि सर्भिस कस्ट थियो। सर्भिस कस्टको लास्टमा हामीले के गरेको थियौँ, टोटल कस्ट निकालिसकेर, होइन, त्यसपछि यो पछि गएर यो माथिको टोटल कस्ट निकालिसकेर सर्भिस कस्टको त्यसपछि चाहिँ यता माइनस गरेर यतातिर हामीले छुट्याइदिएको थियौँ, होइन? ए बी र सीमा चाहिँ छुट्याइदिएको थियौँ। कुन रेसियोमा छुट्याएको थियौँ, 2:2:1 रेसियोमा छुट्याएको थियौँ। किन छुट्याएको थियौँ, किनकि क्वेसनले नै भनेको थियो कि सर्भिस डिपार्टमेन्टको कस्ट चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा 2:2:1मा छुट्याउनु पर्ने हुन्छ भनेर है। र त्यसपछि लास्टमा हामीले ओभरहेड कस्टको डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरू युज गरेको थियौँ र त्यसपछि टोटल कस्ट निकालेको थियौँ। ओके, सो यस्तै गरी सबै सिमिलर क्वेसनहरू छ र यो यसमा क्वेसन नम्बर 4मा कसैलाई समस्या भयो हिजो गर्दाखेरि? क्वेसन नम्बर 4मा कसैलाई समस्या भएको छैन होला। किन भएको छैन होला? किनकि हिजो गरे जस्तै छ, होइन? यो डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ, होइन? यसको चाहिँ एबिसी यो प्रोडक्सन डिपार्टमेन्ट रहेछ, सर्भिस डिपार्टमेन्ट यता छ र यो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस चाहिँ हामीले ओभरहेड कस्ट निकाल्दाखेरि जोड्दैनौँ, यो सर्भिस डिपार्टमेन्टको चाहिँ जोड्छौँ। बाँकी लेबर आवर्स दिएको छ है, लेबर आवर्स कति घन्टा काम गरेको छ त्यो दिएको छ र त्यसपछि एरिया अफ स्क्वायर फिट दिएको छ, एरिया इन स्क्वायर फिट दियो, लाइट पोइन्ट्स दिएको छ, हर्स पावर दिएको छ, होइन? त्यसपछि लाइट पोइन्ट केमा डिस्ट्रिब्युट गर्ने त, इलेक्ट्रिसिटीमा, होइन? इलेक्ट्रिसिटीको बिलमा यो पोर्सनमा डिस्ट्रिब्युट गरिदिने र त्यसपछि हर्स पावर छ भने पावरवालामा, होइन? यो पावरलाई हर्स पावरमा को रेसियोमा बाँडिदिने, इलेक्ट्रिक लाइटलाई चाहिँ हामीले लाइट पोइन्टको त्यो रेसियोमा चाहिँ बाँडिदिने, डेप्रिसिएसनलाई चाहिँ हामीले कस्टको, होइन, फिक्स एसेट्स भ्यालु कति छ, एसेट्सको भ्यालु कति छ त्यसमा चाहिँ हामीले बाँडिदिने। जेनरल ओभरहेड छ त्यसलाई कसरी बाँड्ने, जेनरल ओभरहेड छ त्यसलाई कसरी बाँड्ने भन्नुहोस् त? रेन्टलाई त हामीले एरिया अनुसार बाँडिदिन्छौँ, होइन? रेन्टलाई हामीले एरिया अनुसार बाँडिदिन्छौँ। जेनरल ओभरहेडलाई हामीले के अनुसार बाँड्छौँ? तल यहाँ जेनरल ओभरहेड दिएको छ, जेनरल ओभरहेड भनेको 13,000 छ, यसलाई के अनुसार बाँड्छौँ जेनरल ओभरहेडलाई? कमन एभ्रिबडी, जेनरल ओभरहेडलाई के अनुसार बाँड्छ? जेनरल ओभरहेडलाई के अनुसार बाँड्छौँ? डाइरेक्ट मेटेरियल, घनश्यामजीले भन्नुभयो डाइरेक्ट मेटेरियल, पूजाजीले डाइरेक्ट वेजेस। ओके, सबैजनाले भन्नुहोस् न, जेनरल ओभरहेड के अनुसार बाँड्छौँ?
डाइरेक्ट वेजेस अनुसार बाँड्छौँ। डाइरेक्ट वेजेस अनुसार किन बाँड्छौँ? किनकि जेनरल ओभरहेड भनेको चाहिँ स्टाफ अनुसार खर्च भएको हुन्छ। ओके, सो कति स्टाफहरू खर्च गरिरहेको छ त्यसको लागि अब खानापिना यताउता होइन म्यानेज गर्नको लागि खर्च भएको हुन्छ। त्यही भएर हामी कुनै पनिमा कन्फ्युजन भयो भने यहाँ माथि हेर्ने है, जेनरल यहाँ हेर्नुहोस् है, माथि माथि हेरिहाल्ने, कुनैमा कन्फ्युजन भयो भने होइन general and other overhead direct wage अनुसार बाँड्छौँ। ओके है, त्यो स्टाफ अनुसार खर्च भएको हुन्छ र कति स्टाफ खर्च भइरहेको छ त्यो अनुसार। जेनरल भनेको चाङचुङ्गे के है, लगभग खर्च भइहाल्ने है। जस्तै अब स्टाफहरूले ल चिया खुवाउनुहोस् भनेर, ल चिया खुवाइदेऊ चिया भनेर होइन, त्यसरी जेनरल ओभरहेड भनेको अब कुनै स्पेसिफिक वेजेस होइन, कुनै स्पेसिफिक कामको लागि गरेको होइन कि जेनरली पनि यति खर्च भइहाल्छ भन्ने, त्यो कति स्टाफ काम गरिरहेको छ कम्पनीमा त्यो अनुसार त्यो जेनरल वेजेस बाँडिन्छ। ओके, सो डाइरेक्ट वेजेस अनुसार बाँडिन्छ। कुनैमा तपाईँलाई त्यो समस्या भयो भने तपाईँले यहाँ माथिको फर्मेट हेर्ने र त्यसपछि चाहिँ गरिहाल्ने। ओके, माथिको फर्मेटमा सबै दिएको छ है, जति आउन सक्छ त्यो सबै दिएको छ। ओके, र यदि माथिको फर्मेटमा पनि दिएको छैन भने मलाई सोध्नु होला। ओके, त्यसपछि यहाँ हेर्नुहोस्, total overhead of each department निकाल्नु छ। So total overhead of each department निकालिहाल्नुहुन्छ सबैले यस। त्यसपछि labour hour rate of production department निकाल्नु छ। सो प्रोडक्सन डिपार्टमेन्टको टोटल कस्ट कति छ divided by total labour hour. Total labour hour हामीलाई यहाँ यो क्वेसनमा दिएको छ। ओके, लेबर our दिएको छ। सो डिभाइडेड बाई 3000, 2000, 2000 गरेर चाहिँ हामीले निकालिहाल्छौँ होइन, labour hour rate of production department भनेर निकालिहाल्छौँ। ओके, त्यसपछि 5 नम्बर हेरौँ। यस 5 नम्बरमा पूजाजी के समस्या आएको छ भन्नुहोस् त। यहाँ 5 नम्बर हेर्नुहोस् है, 2074मा यो क्वेसन आएको छ है र 8 मार्क्समा आएको छ। The detail of cost and other information related to two production department. दुईटा प्रोडक्सन डिपार्टमेन्ट छ होइन, are as under दुईटा प्रोडक्सन डिपार्टमेन्ट एक्स र वाइ छ। यसमा कुनै सर्भिस डिपार्टमेन्ट छ? यसमा सर्भिस डिपार्टमेन्ट छ कुनै? 5 नम्बरमा सर्भिस डिपार्टमेन्ट कुनै छ? One everybody, service department छैन होइन। सो सर्भिस डिपार्टमेन्ट छैन भने हामीले छुट्टै सर्भिस डिपार्टमेन्ट गर्नै पर्दैन, प्रोडक्सन डिपार्टमेन्ट मात्र रहेछ होइन। सो कस्ट पनि दुईटा डिपार्टमेन्टमा मात्रै बाँड्छ, ए र बीमा, ए एक्स र वाइमा बाँड्छ, कुनै सर्भिसै डिपार्टमेन्ट छैन होइन। चाहिँदैन हामीलाई सर्भिस डिपार्टमेन्ट, के को लागि सर्भिस डिपार्टमेन्ट राख्नु, एक्स्ट्रा खर्च मात्र हुन्छ भने यो कम्पनीले सोच्यो होला, त्यही भएर त्यो सर्भिस डिपार्टमेन्ट नै छैन है। त्यही भएर रेन्ट छ, रेन्टको अनुसार कति अनुसार बाँड्छौँ, 4000 पर मन्थ छ, 4000 पर मन्थ छ होइन। यहाँ लास्टमा के सोधेको छ, overhead rate per machine hour for each production department X and Y, 4000 per month छ भनेपछि हामीले मन्थ अनुसार क्यालकुलेट गर्ने कि इयर अनुसार क्यालकुलेट गर्ने? तपाईँलाई कस्टहरू चाहिँ मन्थमा दिएको छ, मन्थमा दिएको छ होइन, कस्ट पर मन्थ दिएको छ भनेपछि हामीले के कसरी क्यालकुलेट गर्ने, मन्थ अनुसार क्यालकुलेट गर्ने कि जे मन्थमा दिएको छ मन्थै अनुसार क्यालकुलेट गरौँ होइन। Overhead cost for a month गरेर गरौँ होइन, total overhead cost for a month गरेर गरौँ। ओके, त्यसपछि यहाँ हेर्नुहोस्, यो रेन्ट भनेको 4000 पर मन्थ छ है, 4000 पर मन्थ छ भनेपछि कसको लागि होला त, यो कसको लागि होला? 4000 पर मन्थ दुवैको लागि होला, हो कि होइन? रेन्ट दुवैको लागि होला। सो त्यसको अनुसार एरिया कति युज गरेको छ यिनीहरूले त्यो हेर्नुपर्ने हुन्छ। Area occupied in square meter दिएको छ होइन, एरिया कति अकुपाइड छ, 80 र 40 है। 80 स्क्वायर मिटर एले एक्सले युज गरेको छ र 40 स्क्वायर मिटर वाइले युज गरेको छ भनेपछि 4000 यो गर्ने एकचोटि गरि नै हालौँ होइन, एकचोटि गरिहाल्यौँ, यो क्वेसन चाहिँ गरिहालौँ है। म फर्मेट यही कपी गरिहाल्छु। एकैछिन ल, यो फर्मेट म सफा गरिहाल्छु। सर योभन्दा राम्रो त नयाँ फर्मेट बनाइहाल्नुहुन्छ। यस ठिक छ, राम्रै हो, नयाँ फर्मेट बनाइहाल्छु त्यसो होइन।
सुरुमा बेसिस अफ ओभरहेड, त्यसपछि बेसिस अफ ओभरहेड पछि कुन फर्मेट आउँछ? कुन रेसियो होइन? यस, कसरी पोर्सन गर्ने भनेर। यो अलि ठुलो गरौँ ल। त्यसपछि टोटल कस्ट दुईटा मात्र छ, सो अलि ठुलै ठुलै गरौँ। त्यसै प्रोडक्सन डिपार्टमेन्टमा दुईटा छ। ओके, यहाँ हेर्नुहोस्, बेसिस अफ ओभरहेड होइन, त्यसपछि apportion basis, basis of apportionment, कसरी अपोर्सन गर्छ भनेर रेसियोको रेसियो, त्यसपछि टोटल कस्ट, टोटल, त्यसपछि प्रोडक्सन डिपार्टमेन्ट। प्रोडक्सन डिपार्टमेन्ट कतिवटा छ? एक्स छ, वाइ छ, एक्स छ, वाइ छ। ओके, सो ओभरहेडको बेसिस हामीले हेरौँ एकचोटि, सर र क्वेसन पढिहालौँ, त्यसपछि हेरौँ। यहाँ रेन्ट छ 4000 पर मन्थ, पावर छ 5000, सबै पर मन्थको बेसिसमा दिएको छ। ओके, सो हामीले के भन्छौँ? ओभरहेड कस्ट पर मन्थ होइन? Yes, overhead distribution summary for a month भनेर भन्छौँ। Overhead cost for a month, overhead distribution statement for a month, for a month, एक महिनाको निकालिरहेको छौँ नि त, फर ए मन्थ है। माथि सल्युसन लेखिदिउँ। Okay, so basis of overhead के के छ यहाँ? रेन्ट छ, पावर छ, इन्सुरेन्स छ, लेबर वेलफेयर छ, रिपेयर एन्ड मेन्टेनेन्स छ, इन्डाइरेक्ट मेटेरियल छ होइन, इन्डाइरेक्ट मेटेरियल छ, इन्डाइरेक्ट लेबर छ, सबै बाँड्नुपर्छ। भ्यालु अफ the machine छ, ठिक छ। त्यसै नम्बर अफ इम्प्लोइ छ, हर्स पावर अफ मसिन युज छ, एरिया अकुपाइड छ, अपरेटिङ मसिन our छ, त्यसै डेप्रिसिएसन रेट छ। एकदम सजिलो छ होइन? सो हामीले बाँडिदिउँ। यस, इन्डाइरेक्ट ओभरहेड, यस, सुरुमा यो इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर यो बाँड्ने। Yes, indirect material, indirect labour, indirect material, indirect labour भनेको के ओभरहेड हो? Yes, indirect material, indirect labour भनेको के ओभरहेड हो? Direct material, direct labour, direct expenses भनेको ओभरहेड होइन, त्यो भनेको प्राइम कस्ट हो। तर indirect material, indirect labour, indirect expenses भनेको के ओभरहेड हो? फर्स्ट क्लासमा हामीले डिस्कसन गरेको थियौँ। यस, गरेको थियो कि नै? याद छ कि छैन? यहाँ हेर्नुहोस्, डाइरेक्ट कस्ट भनेको के हो त? डाइरेक्ट कस्ट भनेको यता प्राइम कस्ट हो, direct material, direct labour, direct expenses होइन? इन्डाइरेक्ट कस्ट भनेको indirect material, indirect labour, indirect expenses भनेको के हो त? ओभरहेड कस्ट हो। हो कि होइन? Come on everybody, यस, हो कि होइन? यो भनेको के हो त? ओभरहेड कस्ट हो है। त्यही भएर ओभरहेड कस्टमा हो, त्यही भएर ओभरहेड कस्टमा यो जति पनि छ सबै हामीले गरिसकेको छौँ। ओके, सो त्यही भएर ओभरहेड कस्टमा हामीले के गर्छौँ र सुरुमा हामीलाई यो इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर छुट्याएरै दिएको छ होइन, एक्स डिपार्टमेन्टको लागि यति, वाइ डिपार्टमेन्टको लागि। सो त्यही गरौँ पहिला होइन। सो इन्डाइरेक्ट मेटेरियल कति छ? इन्डाइरेक्ट मेटेरियल गिभेन नै छ होइन, क्वेसनमा गिभेन नै छ। सो टोटल कस्ट कति छ? 6000 एक्सको लागि, 4000 वाइको लागि। सो टोटल 10,000 भयो, 6000 एक्सको लागि, 4000 वाइको लागि होइन। ओके, त्यसपछि के छ? इन्डाइरेक्ट लेबर छ, यो पनि छुट्याएर दिएको छ। सो यो पहिला गरिहालौँ होइन। इन्डाइरेक्ट लेबर भनेको कति? 3000 र 2000 छ इन्डाइरेक्ट लेबर होइन, यो पनि गिभेन छ। कति छ? यो 5000, 3 र 2, सो 5000 भयो। 3000 र 2000, 3000, 2000। त्यसपछि के छ? Value of the machine use यता, त्यसपछि अपोर्सनवाला चिज दिएको छ, होइन? त्यसपछि माथिबाट हेरौँ। यता तलको कस्ट दिएको छैन, अब तल कस्ट दिएको छैन, सबै कस्ट अब माथि दिएको छ। सो रेन्ट दिएको छ, रेन्टलाई 4000 पर मन्थ छ भनेपछि रेन्टलाई हामीले केमा बाँड्छौँ? रेन्टलाई केमा बाँड्छौँ? रेन्टलाई एरिया अकुपाइडमा बाँड्छौँ। यस, रेन्टलाई हामीले एरिया अकुपाइडमा बाँड्छौँ, एरिया अकुपाइड, होइन? एरिया अकुपाइड कति छ रेन्टको? यो 80 स्क्वायर मिटर यसको छ र 40 स्क्वायर मिटर त्यसको छ। सो कुन रेसियो भइहाल्यो? 2:1 रेसियो भइहाल्यो। यस, 80 र 40को रेसियो भनेको 2:1 रेसियो भयो। 80 र 40लाई मैले 2:1 रेसियोमा भन्न सक्छौँ, होइन? 40ले हामीले दुवैलाई डिभाइड गर्न मिल्छ नि त। 40 इन्टु 1 भनेको 40, 40 इन्टु 2 भनेको 80, होइन? सो 2:1 रेसियोमा भन्न सक्छौँ। यस, 80 र 40लाई। कमन एभ्रिबडी, खोइ त खोइ, बिहान बिहान निदाएर क्लास गरिराख्नु भएको छ कि छैन? भन्न सक्छौँ, होइन? यस, सो 80 र 40लाई हामीले 2:1 रेसियोमा भन्न सक्छौँ, होइन? 2:1 ratio, 2:1 ratio। यसलाई यो यसमा कसैलाई कन्फ्युजन छ 80 र 40लाई 2:1 रेसियोमा कसरी भन्छ भनेर? यो 80 तल 80 र 40 छ भने, is to 40 छ भने यो सेम भइहाल्छ है, 2:1 रेसियो। किन? किनकि 40ले दुवैलाई डिभाइड गर्छन्। 40ले यसलाई डिभाइड गर्ने 1 हुन्छ, 40ले यसलाई डिभाइड गर्यो भने 2 हुन्छ। ओके, सो त्यही भएर 2:1 रेसियो पनि लेख्दा हुन्छ, होइन? कि 8:4 रेसियो गरिदिउँ तपाईँहरूको सजिलोको लागि? 8:4 रेसियो गरौँ। 2:1 ठिक छ कि 8:4 रेसियो गरौँ? त्यो जे लेख्दा पनि हुन्छ, 8:4 रेसियो गर्दा पनि हुन्छ। 2:1 क्यालकुलेटको लागि सजिलो हुन्छ है, त्यही भएर। Okay, so area occupied 2:1 रेसियोमा छ। सो टोटल रेन्ट कति छ? 4000 छ, होइन? टोटल रेन्ट भनेको 4000 छ भनेपछि कति कति हुन्छ? हुन्छ, 8:4 गर्दा पनि हुन्छ। ठिक छ, म 8:4 नै गरिदिन्छु है। यो सर्टकट हो, 2:1, 8:4 गर्दा पनि एउटै कुरा हो। ओके, सो दुवै त्यो बाँड्नुहोस् त, कसरी हुन्छ? एक्स र वाइलाई बाँड्नुहोस् त, कति हुन्छ? 4000 कति? 2667, 2667 अनि 1333, 1333। ओके, सो त्यसपछि के छ? पावर छ। पावरलाई कति छ? 5000 छ पावरको। सो पावर छ, टोटल कस्ट भनेको 5000 छ पावरको, 5000। र के अनुसार बाँड्छौँ हामीले पावरलाई? Horse power of machine use भनेर बाँड्छौँ। यस, एचपी, होइन? पावरलाई हामीले के बाँड्छौँ त? हर्स पावर मसिन मेगाहर्ज, होइन? मसिनरी युज। त्यसपछि कसरी छ यसको? Horse power of machine use भनेको 4 र 3 छ, 40 र 30 छ। सो 4:3 हामीले गर्न सक्छौँ यसलाई। 4:3 बाँड्नुहोस् त यसलाई, कति हुन्छ? यस, 4:3 कति? 3333, 3333। Okay, 3333 अनि 1667, 1667। Okay है, यसलाई पनि बाँड्यौँ। त्यसपछि के छ? इन्सुरेन्स छ, इन्सुरेन्स प्रिमियम अन मसिन छ। इन्सुरेन्सको कति तिरिरहेको छ? 5000 पर मन्थ तिरिरहेको छ। इन्सुरेन्स 5000 पर मन्थ तिरिरहेको छ। सो इन्सुरेन्सलाई हामीले के अनुसार बाँड्छौँ? भ्यालु अफ मसिनरी अनुसार बाँड्छौँ, होइन? इन्सुरेन्स मसिनको कसरी लिन्छ त? जति धेरै भ्यालु छ त्यति नै धेरै प्रिमियम हुन्छ, जति कम भ्यालु छ त्यति नै कम प्रिमियम हुन्छ, हो कि होइन? सो त्यही भएर भ्यालु अफ मसिन अनुसार बाँड्छौँ। भ्यालु अफ मसिन तपाईँले यहाँ दिएकै छ, value of machine use in rupees दिएको छ, 1,80,000को छ। सो 10:8 या यस 10:8 रेसियोमा गर्न सकिन्छ यसलाई, होइन? Value of machine, value of machine, so 10:8 ratio। यसलाई पनि तपाईँले गरेको भए 4:1 ratio गर्न सकिन्थ्यो। ए होइन, 5:1 रेसियो गर्न सकिन्थ्यो, 5:4 रेसियो गर्न सकिन्थ्यो, 5:4 रेसियो। तर पनि 10:8 रेसियो गरौँ, किनकि टूले डिभाइड गर्ने 2 5 जा 10 हुन्छ, 2 4 जा 8 हुन्छ। 3333 कसरी आयो? 5000लाई तपाईँले अपोर्सन गर्नुहोस्, 5000 डिभाइड बाई यो 5000 छ। यहाँ हेर्नुहोस्, 5000 टोटल कस्ट छ। यस, 5000 टोटल कस्ट छ र यो टोटल रेसियो कति बन्दैछ? 4:3 रेसियोलाई कति टोटल कति छ? 7 छ। 4 र 3 7 भयो। So 5000 divide by 7 into 5000 divide by 7 into 4 गरौँ, कति हुन्छ? यो त अर्को आउँदैछ। 5000 divide by 7 into 4, यो त अर्को आउँदैछ। यस, पावरको कुन रेसियो छ? 2857 आउँदैछ त यो त। यस, त्यही त, कसले भने 3333? पावरलाई हामीले horse power of machine नै युज गर्छौँ, होइन? सो यसको रेसियो कति आउँदैछ त? 4:3 आउँदैछ। यस, यो 4 र 3 रेसियो त ठिक छ नि, होइन? यस, ठिक छ। 4:3 भनेको चाहिँ यो 333 आउँदैन। अघि कसले 333 भन्दै थियो? पावर भनेको हर्स पावर मेगा हर्जमा। सो 5000 होइन, पावर 5000 त छ नि, होइन? 5000 पर मन्थ छ। So 5000 divide by 7 into 4 कति आयो? 2857 आयो। यस, 2857.14, 2857 होइन, र 212 यहाँ .14, त्यसपछि 2142, 2142.886 भनौँ। 14 छ भने यता 86 गरिदिउँ। ओके, सो यो ठिक छ। ओके, अब ठिक होला। त्यसपछि इन्सुरेन्सको भ्यालु अफ मसिन अनुसार गर्छौँ। सो भ्यालु अफ मसिन के छ? भ्यालु अफ मसिन युज भनेको 1 लाख छ र 80,000 छ। सो यसलाई हामीले 10:8 रेसियोमा बाँडिदिन्छौँ। सो यसको कति आउँछ? भ्यालु अफ मसिनको, भ्यालु अफ मसिनको कति आउँछ? 2777, 2777। ओके, 2777। अनि यता वाइको 2222, 2223 हुनुपर्ने होइन, ठ्याक्क मिल्दैन, एक रुपियाँ मिल्दैन फेरि। सो त्यही भएर 2223 होइन। अब मिल्यो 5000, किनकि एक रुपियाँ मिल्दैन, त्यो पनि मिलाउनु पर्ने हुन्छ। यहाँ 7 भयो, यहाँ पनि 2 भयो भने 4999 मात्रै हुन्छ होइन। कि त यता 8 गर्नु पर्यो होइन, 2778 गर्नु पर्यो। ओके, यतै 8 गरिदिउँ, पोइन्टमा यता बढी आइरहेको छ नि, राउन्ड अप गरिदिने है, र यता 2 गरिदिने। ओके है, सो अब 5000 ठ्याक्कै मिल्छ। यस, ठिक छ। 0.8 छ भने यस गर्दा भयो होइन। यता पनि यहाँ हेर्नुहोस्, यो 0.8 यता आइरहेको छ नि, यसलाई पनि राउन्ड अप गरेर क्यालकुलेसन सजिलोलाई 43 गरेर यता लास्टमा 57 गर्दा हुन्छ होइन। 2857 यता 2143 गर्दा हुन्छ, राउन्ड अप गर्दा हुन्छ। ओके है, किनकि क्यालकुलेसन सजिलो हुन्छ त्यसरी चाहिँ। ओके, ओभरहेड कस्टको लागि चाहिँ ठिक छ। त्यसपछि अर्को कस्ट कुन छ? लेबर वेलफेयर कस्ट छ। लेबर वेलफेयर कस्टलाई कति खर्च गरेको छौँ? 2000 पर मन्थ गरेको छौँ। अब लेबर वेलफेयर कस्ट केमा बाँडिन्छ भन्नुहोस् त? लेबर वेलफेयर कस्ट केमा बाँडिन्छ? जति नम्बर अफ इम्प्लोइज छ त्यही अनुसार बाँडिन्छ नि त। सो नम्बर अफ इम्प्लोइज कति छ? 60 छ, 40 छ। सो 6:4 रेसियोमा बाँड्छौँ। लेबर वेलफेयर कस्ट भनेको 2000 छ। सो लेबर वेलफेयर कति छ? 2000 per month, 2000 per month, 2000 छ टोटल कस्ट। र नम्बर अफ इम्प्लोइज के अनुसार बाँड्छौँ त? नम्बर अफ इम्प्लोइज अनुसार, number of employees, number of employees कुन रेसियोमा छ? नम्बर अफ इम्प्लोइज भनेको, नम्बर अफ इम्प्लोइज भनेको 60 र 40 रेसियोमा छ। सो 6:4, 6:4। यसलाई तपाईँले टूले डिभाइड गरेर 3:2 रेसियोमा गर्दा पनि हुन्छ। ओके, 1200, 800, ठिक छ, 1200, 800, होइन? त्यसपछि कुन कस्ट छ? रिपेयर एन्ड मेन्टेनेन्स कस्ट छ। रिपेयर एन्ड मेन्टेनेन्स कस्ट के अनुसार बाँडिन्छ होला? रिपेयर एन्ड मेन्टेनेन्स कस्ट छ, यो के अनुसार बाँडिन्छ होला? रिपेयर के को गर्नुपर्छ भन्नुहोस् त? मसिनको गर्नुपर्छ। यस, रिपेयर के को गर्छ? मसिन बिग्रियो भने त्यसलाई रिपेयर गर्ने हो। सो त्यही भएर के अनुसार बाँडिन्छ होला? जति आवर्स युज गरेको छ मसिन त्यही अनुसार त बाँडिन्छ नि त। जति धेरै युज भयो त्यति धेरै रिपेयर चाहिन्छ, जति कम युज भयो त्यति कम रिपेयर चाहिन्छ। त्यही भएर मसिन our हामीलाई दिएको छ, एरिया अकुपाइड छ, अपरेटिङ मसिन आवर्स यहाँ छ है, operating machine hour per month दिएको छ। सो 6000 our एक्सको छ र 4000 our भनेको वाइको छ। सो होइन, यहाँ हामीले रिपेयर एन्ड मेन्टेनेन्स कति छ? 1000 per month repair and maintenance है। मसिन our, machine our कति छ यसको? 6000 र 4000 होइन। सो यसलाई हामीले 6:4 गर्न सक्छौँ। यसलाई तपाईँले टूले डिभाइड गरेर 3:2 पनि गर्न सक्नुहुन्छ। ओके, टोटल कति छ? 1000, 1000 per month, total cost 1000 छ। सो कति हुन्छ? 600 400 होइन, 600 400। ओके, यस, अरू कुनै कस्ट छ? डेप्रिसिएसन रेट पर एनम, यहाँ डेप्रिसिएसन रेट पनि दिएको छ है। सबै त ठिक छ, यहाँ माथि कस्टमा तपाईँलाई डेप्रिसिएसन दिएको छैन, यो डेप्रिसिएसनको रेट दिएको छ। डेप्रिसिएसन भनेको पनि कस्ट हो। यहाँ एउटा झुकियाको छ, एउटा पोइन्ट हेर्नुहोस् है, यहाँ डेप्रिसिएसन रेट पर एनम होइन, कस्टमा दिएको छैन डेप्रिसिएसन कति छ भने यहाँ तल दिएको छ डेप्रिसिएसन रेट पर एनम, एक वर्षमा कति डेप्रिसिएसन लाग्छ पर एनम छ है। फेरि पर एनम भनेको एक वर्ष हो र यो माथिको कस्ट भनेको महिनाको दिएको छ। ओके, पर मन्थ दिएको छ। सो त्यही भएर डेप्रिसिएसनको रेट पनि हामीले पर मन्थ निकाल्नु पर्ने हुन्छ। ओके, किनकि हामीले ओभरहेड कस्ट भनेको overhead distribution statement for a month निकालिरहेको छौँ, एक महिनाको खर्च निकालिरहेको छौँ नि त कस्ट होइन। सो त्यही भएर डेप्रिसिएसन रेट पर एनम यो 12% र यो 12% भनेको पुरै वर्षको दिएको छ। ओके, सो पुरै वर्षको, पुरै वर्ष भनेको 12 महिना, अब हामीले निकालिरहेको छौँ एक महिना। सो जति डेप्रिसिएसन आउँछ नि डिभाइडेड बाई 12 गर्नुपर्ने हुन्छ। ओके, सो त्यही भएर जस्तै यहाँ भ्यालु अफ मसिन आयो होइन, भ्यालु अफ मसिन छ कति छ? 1 लाख छ होइन, भ्यालु अफ मसिन 1 लाख छ र यता कति छ अर्कोमा 80,000 छ। सो 12% निकाल्नुहोस् त, दुवैको 12% निकाल्नुहोस्, दुवैको 12% निकाल्नुहोस्। भ्यालु अफ मसिनको 1 लाखको 12% भनेको यसको कति भयो? 12,000 भयो होइन। र यसको चाहिँ 80,000को 12% भनेको कति भयो? 1 लाख इन्टु 12% भनेको 12,000 भयो र 80,000 इन्टु 12% भनेको कति भयो? 9,9600 होइन। सो डिभाइडेड बाई 12 गर्नुपर्ने हुन्छ। ओके, जस्तै म यहाँ वर्किङ नोटमा लेखिदिन्छु, वर्किङ नोटमा तल working note depreciation per month of machine X कति 12% छ। सो टोटल 1 लाख छ, equal to 1 lakh into 12% divide by 12 कति आउँछ यो? 1000 आउँछ पर मन्थ।
1000 पर मन्थ होइन। यो डिभाइड बाई 12 किन गरेको? 12 मन्थ हो यो। ओके, र त्यसपछि त्यही depreciation per month of machine Y कति छ टोटल? 80,000 थियो। 80,000 into 12% divide by 12, यो कति आउँछ? 12% divide by 12, 800, 800 per month होइन। यो अलिकति तल सारिदिउँ। ओके, सो यहाँ कति आयो? डेप्रिसिएसन टोटल कति आयो मन्थको? यो 1000 र 800, 1800 आयो, 1800 आयो होइन। यो मसिन भ्यालु होइन, र यो कुन रेसियोमा बाँडिन्छ त? 1800, यो 1000 भयो, यो 800 भयो। ओके, यस यो गिभेन नै छ, यसको कुनै रेसियो छैन, यो गिभेन छ, पर्सेन्टेज गिभेन है। सो टोटल कस्ट निकाल्न सक्नुहुन्छ। अब टोटल कस्ट कति हुन्छ क्यालकुलेट गर्नुहोस्। यति नै छ। सो टोटल कस्ट क्यालकुलेट गर्नुहोस् कति हुन्छ टोटल। यहाँ टोटलको निकाल्नुहोस् पहिला, कति? 33,800 होइन, क्यालकुलेट गर्नुहोस् एकचोटि फेरि। यो टोटल कस्ट कति छ? टोटल कस्ट क्यालकुलेट गर्नुहोस् त सबैले। यो 10, 15, 19, 24, 29, 30, 31, 32, 33, 33,800 नै हो। यस, 33,800 होइन। र त्यसपछि यता एक्सको कस्ट कति हो? एक्सको कस्ट निकाल्नुहोस् छिटो, सबै क्यालकुलेसन पनि मैबाट गराउनुहुन्छ। एक्सको कस्ट निकाल्नुहोस्, एक्स र वाइको टोटल कस्ट निकाल्नुहोस् छिटो छिटो। 6,000 plus 3,000 plus 2667, 2667 plus 2857, 2857 plus 2778 plus 1200 plus 600 plus 1000, 20,102. Yes, 20,102 हो, 20,102। यदि मिस्टेक छैन भने चेक गर्नु होला तपाईँहरू, क्रस चेक। ओके, त्यसपछि यतातिर 4000 plus 2000 plus 133 plus 2143 plus 2222 plus 800 plus 400 plus 800, 13698 होइन। ओके, धन्यवाद। 13698। ओके, टोटल कस्ट आयो। एक्सको टोटल कस्ट भनेको 20,102 आयो, वाइको टोटल कस्ट भनेको 13,698 आयो होइन। पोइन्टलाई मैले राउन्ड अप गरिदिएँ होइन, सो त्यही भएर है। ओके, सो टोटल यहाँ सोधेको के के छ? Overhead rate per machine hours for each production department. यहाँ सोधेको के छ? Overhead rate per machine hours for each department. So machine hour rate कसरी हुन्छ निकाल्न सक्छौँ? टोटल मसिन our कति छ? टोटल मसिन आवरले कति काम गरेको छ? मसिन our कहाँ गयो? यदि अब अपरेटिङ मसिन our यहाँ छ। अपरेटिङ मसिन our कति छ? पर मन्थ भनेको 6000 आवर छ, यसको 4000 आवर छ। सो हामीले के गर्छौँ? डिभाइडेड बाई होइन, per machine hour divided by machine hours, machine hour होइन। ओके, कति छ यसको? 6000 our, 4000 our, यसको 6000 our, 4000 hour. So कति आउँछ कस्ट पर मसिन our? कति? 20,102, 20,102 divide by 6000 कति? 3.35, 3.35 rupees होइन, रुपिज पर मसिन our. यतातिर 13,698 divide by 4000, 3.4245, 3.4245. Okay, यति छ, सिम्पलै छ होइन? यस, सिम्पल छ कि छैन? 8 मार्क्स यत्तिकै आउँछ यो, यति सिम्पल छ। यस, छ कि छैन? छ होइन? ठिक छ। ओके, अगाडि जाऊँ है। त्यसपछि यो 6 नम्बर गर्न सक्नुहुन्छ होइन? यो 6 नम्बर 2073मा आएको छ। एउटै कुरा हो। यसले यहाँ हेर्नुहोस्, overhead for a period of, यहाँ overhead for a period are as follows भनेर भनेको छ। यो इलेक्ट्रिक लाइट छ, स्यालेरी छ, फ्याक्ट्री रेन्ट छ, पावर छ, डेप्रिसिएसन छ, जेनरल ओभरहेड छ। ओके, सो डाइरेक्ट मेटेरियल यहाँ दिएको छ, डाइरेक्ट लेबर दिएको छ, प्रोडक्सन डिपार्टमेन्ट छ, यहाँ सर्भिस डिपार्टमेन्ट दुईवटा रहेछ है, सर्भिस डिपार्टमेन्ट यहाँ दुईवटा रहेछ। सो लास्टमा हामीले यो दुईवटा सर्भिस डिपार्टमेन्ट छ भनेपछि हामीले के गर्छौँ, पहिला दुईटै सर्भिस डिपार्टमेन्टको छुट्टै छुट्टै निकाल्छौँ र दुवै सर्भिस डिपार्टमेन्टलाई जोडेर चाहिँ लास्टमा हामीले सिफ्ट गरिदिन्छौँ। ओके, यतातिर प्रोडक्सन डिपार्टमेन्टमा यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर दिएको छ, सर्भिस डिपार्टमेन्ट why र जेड छ होइन, दुवैको सर्भिस डिपार्टमेन्ट। सुरुमा हामीले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरको ओभरहेड कस्टमा प्रोडक्सन डिपार्टमेन्टमा हाल्दैनौँ, किनकि यो भनेको प्राइम कस्ट हो। ओके, सो प्राइम कस्ट हामीले लास्टमा हाल्छौँ, यतातिर यो ओभरहेड कस्ट हो, सर्भिस डिपार्टमेन्टको चाहिँ ओभरहेड कस्ट हो है। सो त्यही भएर अर्को मसिन our दिएको छ। त्यसपछि मसिन our के केमा बाँड्छौँ त मसिन our अनुसार यो। ओके, सुरुमा हेरौँ इलेक्ट्रिक यो machine hour, light point, horse power, area in square feet, value of plant दिएको छ, service rendered by service department, यो रेसियो तपाईँलाई दिइसकेको छ होइन। Service rendered by service department कति छ त 40:30:30 रेसियोमा दिएको छ। सो यो सर्भिस डिपार्टमेन्टको जुन दुईटा छ नि वाइ र जेड, दुवैको टोटल कस्ट जोड्छौँ, वाइ र जेडको टोटल कस्ट जोड्छौँ र 40:30:30को रेसियोमा बाँडिदिन्छौँ हामीले। ओके, यो पनि गर्ने, यो पनि गर्ने कि सक्नुहुन्छ? यो पनि गर्ने कि सक्नुहुन्छ? भइसकेछ। ओके, धेरै राम्रो है। इलेक्ट्रिक लाइट छ, इलेक्ट्रिक लाइट हामीलाई थाहा नै छ केमा बाँड्छौँ भनेर होइन। त्यसपछि स्यालेरी छ, इलेक्ट्रिक लाइट भनेको हामीले के अनुसार बाँड्छौँ, लाइट पोइन्ट अनुसार बाँड्छौँ, कतिवटा लाइट पोइन्ट हामीले युज गरेको छ त्यो अनुसार बत्तीको बिल युज हुन्छ नि त, त्यो अनुसार हामीले बाँड्छौँ। त्यसपछि स्यालेरी छ, स्यालेरी हामीले के अनुसार बाँड्छौँ भन्नुहोस् त? यहाँ स्यालेरी हामीले के अनुसार बाँड्छौँ? यहाँ नम्बर अफ इम्प्लोइज तपाईँलाई दिएको छ र नम्बर अफ इम्प्लोइज दिएको छैन। स्यालेरी के अनुसार बाँड्छौँ भन्नुहोस्? स्यालेरी के अनुसार बाँड्छौँ? स्यालेरी डाइरेक्ट लेबर अनुसार, एकदम सही भन्नुभयो होइन, किनकि डाइरेक्ट लेबर, यस डाइरेक्ट लेबर अनुसार बाँड्छौँ, किनकि लेबर जति छ त्यो अनुसार होइन, लेबरलाई कति पठाएको छ त्यो अनुसार स्यालेरी पनि बाँड्ने हो नि त, एकदम सही भन्नुभयो। त्यसपछि फ्याक्ट्री रेन्ट छ होइन, त्यो त एरिया अनुसार बाँडिहाल्छौँ, कतिचोटि हामीले गरेको छौँ, एरिया इन स्क्वायर फिट। त्यसपछि पावर छ, पावरलाई हामीले हर्स पावर अनुसार बाँडिहाल्छौँ। डेप्रिसिएसन हामीले भ्यालु अफ प्लान्ट अनुसार बाँडिहाल्छौँ। जेनरल ओभरहेड छ, त्यो पनि डाइरेक्ट वेजेस अनुसार बाँडिहाल्छौँ। डाइरेक्ट वेजेस भनेको डाइरेक्ट लेबर हो होइन, डाइरेक्ट लेबर डाइरेक्ट वेजेस एउटै कुरा हो। ग्रुपमा अलाउ गरेको छैन? ओके, जो जो त्यो क्वेसन सल्भिङ ग्रुपमा हुनुहुन्न होइन, सबैजना क्वेसन सल्भिङ ग्रुपमा चाहिँ होमवर्क पठाउनु होला है। म अहिले पठाइदिइरहेको, वेट, म ग्रुपमा सबैलाई अलाउ गरिदिइरहेको छु। सेकेन्ड इयरको ग्रुप कहाँ गयो क्वेसन सल्भिङको? एकैछिन ल।
सेन्ड मेसेज अलाउड छ त? क्वेसन सल्भिङ ग्रुप छुट्टै छ। मैले भर्खरै म्यासेज गरेँ, हेर्नुहोस् त। क्वेसन सल्भिङ ग्रुप भनेर छुट्टै छ यो है। यसमा सबैले होमवर्क पठाउनु होला। यदि जो जो हुनु एड हुनुहुन्न, म सबैलाई लिङ्क पठाइरहेको छु अकाउन्ट त्यो एकाउन्ट्स ग्रुपमा है, लिङ्क पठाइरहेको छु, एड हुनुहोस्। जो जो यो ग्रुपमा एड हुनुहुन्न नि, एड हुनुहोस् ल। मैले भर्खर एकाउन्ट्सवाला ग्रुपमा BBS year question solving group भनेर पठाएँ, सबैजना एड हुनुहोस् त। सबैजना यसमा रिक्वेस्ट पठाएर एड हुनुहोस् जो जो एड हुनुहुन्न है। त्यो क्वेसन सल्भिङमा जो जो एड हुनुहुन्छ सबैजना एड हुनुहोस् है। सबैजना एड हुनुहुन्छ। म्यासेज तपाईँहरूले गर्न मिल्छ, ओके, ओपन नै छ। यहाँ घाम आयो ठ्याक्कै। यस, भिटामिन डी स्टुडियोमा घामको व्यवस्था गरेको छ। ओके, सो यो गर्न सकिन्छ हैन, यो त सजिलो क्वेसन छ नि त। यस, यो गर्न सकिन्छ। त्यसपछि अगाडि आउनुहोस् है। त्यसपछि यो हेरौँ हैन, 72मा छ यो क्वेसन आएको। 72मा यहाँ हेरौँ है। XYZ company is a manufacturing company having 3 production department A, B, C and 2 service department. एउटै कुरा छ हैन, तिनटा प्रोडक्सन डिपार्टमेन्ट छ, दुईटा सर्भिस डिपार्टमेन्ट छ हैन। Yes, the operating condition of the department are as given follow हैन। सो डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ। यो भनेको प्राइम कस्ट हो। म अहिलेको लागि वेट रोकिदिन्छु है, एकैछिन पर्खनुहोस्। ओके, क्लास टाइममा घाम आएर हैन के छ हालखबर भनेर भन्दैछ। स्टुडियोमा धेरै दिनपछि आएछ त्यही भएर। ओके, सो यहाँ हेर्नुहोस् है, यहाँ डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस भनेको प्राइम कस्ट भइहाल्यो हैन। यो तपाईँले लास्टमा युज गर्नु होला प्राइम कस्ट है, जुन जसरी हामीले फर्स्टमा गरेको थियौँ हैन। र सर्भिस डिपार्टमेन्टको त हाल्ने है। त्यसपछि एरिया इन स्क्वायर फिट छ हैन। सो 400, 300, 500 यो स्क्वायर फिट छ। Capital and value of assets छ, त्यसपछि लाइट पोइन्ट छ, service rendered by service department छ हैन। यो रेसियो अनुसार हामीले बाँडिदिन्छौँ। सर्भिस हजुरकोमा जब सर ट्युसन फी उठाउने, ओके हुन्छ हैन, पछि म कुरा गर्छु तपाईँसँग। ओके, कम्युनिकेसन स्किल्स चाहिन्छ त्यसको लागि हैन घनश्यामजी। मसिन आवर्स अहिले तर भ्याकेन्सी छैन हैन, इनकेस भ्याकेन्सी भयो भने म हजुरलाई सम्पर्क गरौँला। ओके, सो मसिन आवर्स हैन दुईजना छ अलरेडी अहिले। सो 100, 120, 110 छ मसिन आवर्स। ओके, त्यसपछि the overhead extracted from the books of company are as follows है। बिल्डिङ रेन्ट छ, रेन्ट दिएको छ, डेप्रिसिएसन दिएको छ, त्यसपछि स्टोर ओभरहेड दिएको छ, लाइटनिङ दिएको छ 2700 हैन। सो यो अनुसार हामीले बाँड्न मिल्छ। यस, सबै सकिहाल्नुहुन्छ हैन। बिल्डिङ रेन्ट के अनुसार बाँड्ने त एरिया अनुसार बाँड्ने, यो एरिया छ। त्यसपछि डेप्रिसिएसन के अनुसार बाँड्ने, यो capital in value of assets छ हैन। सो त्यो अनुसार स्टोर ओभरहेड के अनुसार बाँड्ने भन्नुहोस् त, स्टोरको ओभरहेड के अनुसार बाँड्ने, स्टोरको ओभरहेड के अनुसार बाँड्ने, एरिया अनुसार।
स्टोरको ओभरहेड सर्भिस रेन्डर्ड होइन, स्टोरको ओभरहेड डाइरेक्ट मेटेरियल, एकदम सही भन्नुभयो घनश्यामजी होइन। स्टोरको ओभरहेड के अनुसार बाँड्ने? जति स्टोरमा हामीले के राख्छौँ त, मेटेरियल राख्छौँ नि, मेटेरियल मगाउँछौँ, त्यो स्टोर गरेर राख्छौँ होइन, हाम्रो प्रोडक्सन डिपार्टमेन्टको लागि हो कि होइन? प्रोडक्सनको लागि कहिले कमी नभइहालोस् भनेर हामीले पहिले मेटेरियल बनाएर चाहिँ मेटेरियल मगाएर चाहिँ स्टोर गरेर राखेको हुन्छौँ। त्यही भएर स्टोर ओभरहेड भनेको के अनुसार बाँड्छौँ त? डाइरेक्ट मेटेरियल अनुसार बाँड्छौँ। ओके, स्टोर भनेको डाइरेक्ट मेटेरियल अनुसार बाँड्छौँ, किनकि त्यो मेटेरियल हामीले राखेको हुन्छौँ र त्यही अनुसार युज हुन्छ नि त, त्यही भएर कुरा बुझ्नुभयो होला होइन। त्यसपछि लाइटनिङको छ। लाइटनिङ भनेको त अब यहाँ लाइट, यहाँ हेर्नुहोस्, पावर, यहाँ मसिन आवर्स दिएको छ, लाइट पोइन्ट दिएको छ। सो लाइटनिङ भनेको लाइट पोइन्ट अनुसार बाँड्न सकिन्छ होइन। ओके, यहाँ इलेक्ट्रिसिटी छैन, लाइटनिङ छ, सो लाइट पोइन्ट अनुसार बाँड्न सकिन्छ। र त्यसपछि यहाँ के के सोधेको छ? A statement showing overhead distribution to the production and service department, यो त हाम्रो लागि बच्चाको खेल भइहाल्यो होइन। यस, त्यसपछि machine hour rate for the production department, production डिपार्टमेन्टको चाहिँ machine divided by machine hour rate होइन। जस्तै प्रोडक्सन डिपार्टमेन्टको सबै तपाईँले निकाल्नुभयो, टोटल कस्ट निकाल्नुभयो, यो सर्भिस डिपार्टमेन्टको पनि यता जोडिदिनु भयो होइन। कुन रेसियोमा जोड्नुभयो त? यो 40:30:30 रेसियोमा है। यता जोड दिएपछि त्यसपछि तपाईँले चाहिँ के गर्ने, टोटल कस्ट आइहाल्छ। यो माथिको डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर पनि जोडिदिनु होला होइन, प्राइम कस्ट, त्यसपछि चाहिँ डिभाइडेड बाई मसिन our गरिदिनु होला। ओके, यो सजिलो छ, यो होमवर्क गर्नुहोस् है र प्र्याक्टिस गर्नुहोस् है। ओके, म त गाइड गरिदिन्छु, तपाईँहरूले प्र्याक्टिस गर्यो भने एक्जाममा धेरै सजिलो हुन्छ, धेरै है। र इक्जाममा प्र्याक्टिस, तपाईँले अहिले प्र्याक्टिस गरेन भने इक्जाममा प्र्याक्टिस गर्नुपर्छ। ओके होइन, यस, त्यो फ्याक्ट कुरा हो। तपाईँले अहिले घरमा प्र्याक्टिस गरेन भने इक्जाममा गएर तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, इक्जाम दिनुहुन्न है। सो किनकि एकचोटि गर्नुहुन्छ बिर्सिनुहुन्छ, ला यहाँ के गर्ने के नगर्ने, त्यो क्लासमा आएपछि लाग्छ कि एकदमै सजिलो छ, एकदम गरिहाल्छु जस्तो, तर आफैले गरेको छैन भने कता कता कुनै पोइन्ट बिर्सिन्छ, त्यसपछि पुरै लिङ्कै जान्छ। ओके, र एकचोटि पनि तपाईँले गर्नुभएको छ, दुईचोटि गर्नुभएको छ भने झनै बेटर, एकचोटि पनि गर्नुभएको छ भने तपाईँले सम्झना चाहिँ आउँछ। ओके है, भेट भइसकेको हुन्छ नि त त्यो प्रब्लमसँग है। ओके, सो त्यसपछि 8 नम्बर हेरौँ, 2072 मा आएको छ, any manufacturing company has two production department, दुईवटा प्रोडक्सन डिपार्टमेन्ट छ, ठिक छ, पी र P1 र P2 छ, एन्ड वान सर्भिस डिपार्टमेन्ट छ, ठिक छ। Following information available in respect of three department, ठिक छ। एरिया अकुपाइड छ, ठिक छ। Number of employees, HP of machine, value of plant, value of stock, direct wages, output unit, service provided, detail of overhead cost of the period, rent यति छ, त्यसपछि सुपरभिजन कस्ट यति छ। सुपरभिजन कस्ट भनेको केमा बाँड्छौँ हामीले? सुपरभिजन कस्ट केमा बाँड्छौँ, के अनुसार बाँड्छौँ सुपरभिजन कस्ट? सुपरभिजन कस्ट होइन, आज सकाइदिन्छौँ यो। यसमा नयाँ च्याप्टर नयाँ कुरा केही पनि छैन है, सबै एउटै जस्तो क्वेसन छ, त्यही भएर आज सकायो। भोलिको लागि लग्नुपर्छ र यो, भोलिको लागि लग्नुपर्छ यो च्याप्टर। भोलिको लागि, भोलि तपाईँहरूको प्र्याक्टिसको दिन। ओके, भोलि तपाईँहरूको त्यसो भए प्र्याक्टिसको दिन होइन, किनकि मलाई लाग्दैन यो तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु होला भोलि, किनकि जति होमवर्क छ नि त्यो सबै भोलि बिहान चाहिँ प्र्याक्टिस गर्नुहोस्। इनकेस केही त्यो नबुझेको कुरा छ भने सोध्नु होला। ओके, किनकि मलाई लाग्दैन यो भोलि हुन्छ क्लासको टाइममा तपाईँहरूले प्र्याक्टिस गर्नु होला नत्र। ओके है, म यहीँ अनलाइन नै हुन्छु, क्लासको टाइममा तपाईँहरूले प्र्याक्टिस गर्नु, किनकि सेम छ, सबै सेम छ, रिपिटेड कुरा नै हुन्छ। ओके, सो त्यही भएर यहाँ हेर्नुहोस्, म एकैचोटि यसलाई गरिदिन्छु। सुपरभिजन कस्ट भनेको केमा बाँड्छौँ त? सुपरभिजन कस्ट भनेको सुपरभाइजर हुन्छ, त्यसले चाहिँ मान्छेहरूलाई हेरिरहेको हुन्छ। ओके, एउटा सुपरभाइजर जस्तै 20जना वर्करको एउटा सुपरभाइजर हुन्छ, अर्को 20जना वर्करको एउटा सुपरभाइजर, त्यसरी बाँडिएको हुन्छ। सो सुपरभाइजरले के गर्छ, इम्प्लोइहरू हेर्छ, यिनीहरूले राम्रो काम गरिरहेको छ, सुपरभाइज गरिरहेको हुन्छ है, सुपरभिजन कस्ट त्यसलाई भन्छ। ओके, सो त्यही भएर सुपरभिजनको लागि चाहिँ एउटा मान्छे राखेको हुन्छ, त्यसलाई 18,000 दिइरहेको छ भने के अनुसार बाँड्छौँ त? नम्बर अफ इम्प्लोइज अनुसार बाँड्छौँ। ओके, के अनुसार है, नम्बर अफ इम्प्लोइज अनुसार। नम्बर अफ इम्प्लोइज यहाँ दिएको छ है। सो 10:5:3 रेसियोमा हामीले बाँडिदिन्छौँ। ओके, 10, 5, 3 रेसियोमा हामीले बाँडिदिन्छौँ यो सुपरभिजन कस्ट। त्यसपछि रिपेयर कस्ट दिएको छ। रिपेयर कस्ट भनेको हामीलाई थाहा नै छ, के अनुसार बाँड्छौँ? भ्यालु अनुसार बाँड्छौँ, भ्यालु अफ प्लान्ट अनुसार बाँड्छौँ, होइन? रिपेयर, किनकि प्लान्ट भनेको मसिन हो है। प्लान्ट भनेको तपाईँहरूले ट्री नसोच्नु होला, यो रुख बिरुवा नसोच्नु होला। प्लान्ट भनेको, कम्पनीको प्लान्ट भनेको मसिन हो है। त्यही भएर चाहिँ प्लान्ट भनेको जहिले पनि मसिन बुझ्ने, यो रुख बिरुवा ट्रीहरू नबुझ्ने। ओके, पहिला बच्चामा म प्लान्टलाई चाहिँ यो मसँग पनि होइन, बच्चामै प्लान्ट कस्ट कम्पनीमा के छ भनेर होइन बुझ्दाखेरि यो भनेको एक्चुअलमा प्लान्ट होइन, मसिन हो। ओके है, फ्याक्ट्रीहरूको मसिनलाई चाहिँ के भन्छ? प्लान्ट भनिन्छ। ल, हामीले त्यहाँ प्लान्ट लगाएको छौँ भनेर भन्दाखेरि रुख बिरुवा लगाएको होइन, एउटा मसिन फिट गरेको भनेर भनिन्छ। ओके, सो त्यस्तो हो होइन। सर जिस्किनुहुन्छ, साँच्चीकै भनेको है। डेप्रिसिएसन है, डेप्रिसिएसन के अनुसार बाँड्छौँ? भ्यालु अफ प्लान्ट अनुसार नै बाँड्छौँ, होइन? त्यसपछि लाइटनिङ कस्ट, लाइटनिङ कस्ट भनेको एरिया अकुपाइड अनुसार बाँड्छौँ, होइन? यहाँ लाइटनिङ कस्ट भनेको हेर्नुहोस्, यहाँ तपाईँलाई नर्मली चाहिँ हामीले अब त्यो लाइट पोइन्ट अनुसार बाँड्छौँ, होइन? ओके, यहाँ हेर्नुहोस्, लाइटनिङ कस्ट भनेको लाइटनिङ छ 2000। अब लाइटनिङ भनेको 2000 हामीले लाइट पोइन्ट कतिवटा लाइट पोइन्ट लगाएको छ त्यो अनुसार बाँड्थ्यौँ। तर यहाँ कतै लाइट पोइन्ट दिएको छ तपाईँलाई? कतै लाइट पोइन्ट दिएको छ? माथि हेर्नुहोस् त, कतै लाइट पोइन्ट दिएको छ? कतै लाइट पोइन्ट दिएको छैन है। लाइट पोइन्ट कतै पनि दिएको छैन, त्यही भएर होइन, लाइट पोइन्ट दिएको छैन, त्यही भएर हामीले एरिया अनुसार बाँड्छौँ यसलाई। ओके, लाइट पोइन्टहरू दिएको छैन भने लाइटनिङ कस्ट कसरी उठ्छ त? जति एरिया छ त्यति लाइटहरू बाल्नु पर्ने हुन्छ। ओके, सो त्यही भएर लाइट पोइन्ट दिएको छ नि लाइट पोइन्ट अनुसार बाँड्ने, लाइट पोइन्ट दिएको छैन भने तपाईँले एरिया अनुसार बाँड्ने। ओके, किनकि जति एरिया छ त्यसलाई सबैलाई उज्यालो पार्नु पर्यो नि त, त्यही अनुसार बत्तीको बिल आउँछ। त्यही भएर यसमा 400 स्क्वायर फिट युज गरेको छ, 300, 300, सो त्यो अनुसार बत्तीको बिल पनि उठ्छ, त्यही अनुसार बाँडिदिने। ओके है, त्यसपछि पावर दिएको छ होइन, पावर दिएको छ 5000। पावर के अनुसार बाँड्ने त? यहाँ एचपी अफ मसिन अनुसार होइन, यस एचपी अफ मसिन है। ओके, त्यसपछि यो त अलरेडी हामीले पहिल्यैदेखि गरिरहेको। इन्डाइरेक्ट वेजेस भनेको डाइरेक्ट वेजेस अनुसार बाँड्ने होइन। त्यसपछि के छ? फायर इन्सुरेन्स अफ स्टक छ। फायर इन्सुरेन्स अफ स्टक भनेको भ्यालु अफ स्टक अनुसार बाँड्ने। यहाँ हेर्नुहोस्, fire insurance of stock 3000 छ भनेपछि के अनुसार बाँड्ने त? यहाँ भ्यालु अफ स्टक तपाईँलाई दिएको छ, भ्यालु अफ स्टक दिएको छ, यसको केही काम छैन होइन। त्यही भएर यो भ्यालु अफ स्टक भनेको यो थ्री, यो फायर इन्सुरेन्स अफ स्टक भनेको भ्यालु अफ स्टक कुन अनुसार छ? सो 50,000, 30,000, 20,000। इन्सुरेन्स पनि यही अनुसार लिन्छ नि त। यसमा 50,000को स्टोर गरेको छ, यसमा 30,000को, यसमा 20,000को। सो इन्सुरेन्स पनि त्यही अनुसार आउँछ। तर 50:30:20 ratio या 5:3:2 रेसियोमा हामीले बाँड्छौँ। ओके है, सो अरू केही छ? अरू कुनै कस्ट, अरू कुनै कस्ट, अरू कुनै कस्ट चाहिँ छैन होइन। ओके, फेरि यो भ्यालु अफ स्टक तपाईँले कस्टमा नजोडिदिनु होला, यो ओभरहेड कस्ट होइन है। भ्यालु अफ स्टक भनेको यो कस्टमा नजोडिदिनु होला, ओभर हेड कस्ट होइन यो। ओके है, भ्यालु अफ स्टक भनेको के ओभरहेड कस्ट हो यो? भ्यालु अफ स्टक भनेको ओभरहेड कस्ट हो यो? ओभरहेड कस्ट होइन यो। ओके है, मेटेरियलको भ्यालु हो यो है। Distribution of overhead cost into different departments, redistribution of service department cost into production department, overhead cost per unit. Okay, so overhead cost per unit कसरी निकाल्छन् तपाईँले चाहिँ? Distribution of overhead cost into different department भनेको सर्भिस डिपार्टमेन्टसँगै तपाईँले टोटल कस्ट निकाल्ने, त्यसपछि redistribution of service cost into production department भन्नाले सर्भिस कस्टको कस्ट चाहिँ तपाईँले प्रोडक्सन डिपार्टमेन्टमा बाँडिदिनु पर्यो। कुन अनुसार बाँड्नु पर्यो? यहाँ सर्भिस प्रोभाइडेड छ 60%, 40%। यो जुन सर्भिस डिपार्टमेन्ट छ त्यसले चाहिँ यसलाई 60% प्रोभाइड गरेको छ, यसलाई 40%, त्यही भएर 6:4 रेसियोमा बाँडिदिने। ओके, यो सर्भिस कस्ट टोटल जति आउँछ त्यसलाई चाहिँ पीमा चाहिँ त्यो 6को रेसियोमा, यसलाई चाहिँ 4को रेसियो, 6:4को रेसियोमा बाँडिदिने। ओके, त्यसपछि चाहिँ overhead cost per unit, total overhead cost आइहाल्छ। त्यसपछि डिभाइडेड बाई टोटल आउटपुट यहाँ दिएको छ है। आउटपुट युनिट, आउटपुट युनिट भन्नाले यहाँ हेर्नुहोस्, आउटपुट युनिट 20,000 प्रड्युस गरेको छ, 10,000 प्रड्युस गरेको छ, डिभाइडेड बाई 20,000 10,000 गरेर चाहिँ आउटपुट कस्ट पर युनिट आइहाल्छ। Okay, overhead cost per unit. Okay, so जति पनि क्वेसन छ तपाईँहरूले ट्राई गर्नुहोस्, अब मजाले सक्नुहुन्छ। सेमै क्वेसन छ, अरू केही नयाँ पोइन्टहरू चाहिँ छैन कुनैमा। ओके, सो ट्राई गर्नुहोस् यति है। यस, सक्नुहुन्छ? सकेन भने चाहिँ मलाई भन्नु, नत्र रिपिटेड कुरा छ।
मैले गराए पनि एउटै कुरा रिपिट भन्छ। तपाईँहरूले गर्यो भने झन् बेटर हुन्छ। मैले गाइड गरिदिने हो तपाईँहरूलाई, होइन? ओके, अहिले नै होमवर्क गर्न थाल्नुहोस् कति छ भने चाहिँ, किनकि सबै क्वेसन भनेको रिपिटेड छ है। नयाँ क्वेसन भएको भए म त्यो गराउँथेँ। सबै क्वेसन लगभग रिपिटेड छ है। कुनै कुरा नबुझ्यो भने चाहिँ भन्नु होला है। ठिक छ, ओके, यस त्यही गरौँ है। सो यसको म पिडिएफ पठाइदिन्छु है, र जुन जुन तपाईँले बुझ्नुहुन्न त्यो चाहिँ सोध्नु होला, होइन? मलाई लाग्दैन त्यो, तर तपाईँहरूले गर्न चाहिँ जरुरी छ। सबैले होमवर्क पठाउनु होला है। त्यो क्वेसन सल्भिङ ग्रुपमा म सबैलाई एड गर्छु, जो जो एड हुनुहुन्न सबैले रिक्वेस्ट पठाउनुहोस् अनि होमवर्क चाहिँ त्यसैमा पठाउनुहोस् है। सबै क्वेसनको होमवर्क चाहिँ गर्नुपर्छ। ओके, हस्, गुड डे एभ्रीबडी। फाइनेन्स क्लासमा भेटौँला आज। ओके, होमवर्क चाहिँ गर्नुहोस्, कम्पलसरी गर्नुहोस्। ओके, गरेन भने फेरि जानेछु मैले, होमवर्क गर्नै पर्छ। Okay, good day everybody.